दर्शकबिन, अन्ततः कपुर बमको सासु र ससुराको रुँदै रुँदै भयो बिछोड।
लु भन त, के भनेर जान्नुहोस्?
एकजना दुईजना।
यत्रो बारी बाँझै भएर गयो,
धानहरू रोप्ने मान्छे छैन है अहिले। तपाईँको श्रीमानले भन्नुभएको छ मेरो श्रीमतीलाई मलाई धेरै माया लाग्छ, म लान्छु भनेर आउनुभएको छ।
मलाई चाहिँदैन, म माया नै दिनु पर्दैन, म जान्न। एकजना दुईजना
के भनेर जान्नुहोस्?
माया गर्नु हुँदो रहेछ, मात्नु भएको छ कि क्या हो?
पनिरसँग जान्छस् त।
जाँदिनँ, म कोहीसँग जाँदिनँ,
साह्रै माया पो गर्नु हुँदो रहेछ त है।
जाँदिनँ।
दर्शकबिन नमस्ते, म Biru Papu Limbu, Hit TV Nepal online टेलिभिजनमा यहाँलाई स्वागत छ। करिब 10 महिना अगाडि उठाएको केस थियो कपुर बम काण्ड। मुगुका कपुर बम र इलामको दानाबारीकी ललिता दमैबीच उहाँको प्रेम सम्बन्ध भएर कतारबाट उहाँहरू आउनुहुँदो रहेछ। अहिले ललिता र उहाँकी आमा घरबाट बाहिर निस्केकी छिन् र उहाँको बुवाले चाहिँ हामीलाई मेरो श्रीमती फकाइदिनुहोस्, फुल्याइदिनुहोस्, छलफल गराइदिनुहोस् अनि मलाई मिलाइदिनुहोस् भनेर उहाँले हामीलाई यहाँसम्म ल्याएपछि हामी झापाको बिताउनमा आएका छौँ। उहाँहरूको कुरा तपाईँलाई हामीले सुनायौँ, बाँकी कुराकानी के भयो ती सबै कुराकानी अन्त्यमा हामी चाहिँ ललिता दमैकी बुवासँग हामी जोडिन चाहन्छौँ र उहाँको श्रीमती र उहाँसँग गरेको छलफल र अन्तिम कार्यक्रम पनि हामी तपाईँहरूमाझ ल्याएर आउनेछौँ। हामी सँगै रहनु होला। 10 महिना भयो तपाईँको श्रीमती निस्केको, अहिले तपाईँले खाना सब्जी आफै पकाएर खाँदै हुनुहुन्छ
10 मिनट। म कोही बेला पकाएर खान्छु, कोही बेला साथीभाइकोमा जान्छु, आइहाल्लामा यताउता।
तपाईँ? आज के के भयो कुराकानी हाम्रो दर्शकहरूलाई सुनाइदिनु न डिटेलमा।
अब आज त के भएर, अब तपाईँहरूसँग हिजो कुरो भएको थियो होइन, अनि मैले अस्ति बिचमा के भएको थियो भने भाउजू आउनुभयो भनेर तपाईँले सोध्नुभयो होइन, आउनु आएको छैन भनेर भन्दाखेरि अनि जाउँ न सर एकचोटि तपाईँहरूले पनि मिलाइदिनु भनेर म लिन आएको।
हजुर,
म पटक पटक भयो, अस्ति भोटको सिजन पनि आएँ होइन, म एउटा गाडीमा गएँ, ऊ त्यो एउटा मेरो साथीको गाडीमा गएँ, अनि बुढी श्रीमती आई भनेर मासु लगेर भात पकाएर रेडी पारेर राखेँ, श्रीमती आइन, किन खाएका घरमा गएर बसिछ। अनि भोट दिएर त भोटका दिन पानी ठुलो आएको थियो हाम्रामा, अनि भोट लाएर हतार हतार गइसे होइन। अनि मेरो साथी एउटा राजन भन्ने सुब्बा थियो, अनि उहाँकोमा उहाँले फोन गर्नुभयो, भाउजू यता आउने अरे दाजु आउनु भनेर। उहाँ जाँदाखेरि म आइतबारे पुगिसकेँ भनेर उसले फोन
भाउजूले भन्नुभयो। जे होस्, आज हामी तपाईँ र तपाईँको श्रीमती बिच हामी कुराकानी गराइदिन्छौँ। उहाँले के भन्नुहुन्छ अन्तिममा है, त्यही कुरालाई चाहिँ हामी हुन्छ, त्यही कुरालाई चाहिँ हामी
र उहाँसँग कुरो बुझ्नु होइन। म अन्तिमचोटि आएको होइन, म अन्तिमचोटि आउँदिनँ, म बाध्यता भएँ।
यो अन्तिमचोटि चपे तपाईँको अब श्रीमती लिन आउनुहुन्न, तपाईँलाई श्रीमतीको माया लाग्दैन
लाग्छ कि एक करोड रोटी नपाक्दो रहेछ नि त।
भनेपछि तपाईँले मात्रै माया गरे जस्तो भयो श्रीमतीलाई होइन?
उहाँको मन कस्तो छ होइन,
हजुर, एक मिनट, अनि हामी जाने। नानी यता दिनु, दाजु यता, यो खोइ यहाँ
अब मलाई जहिले तहिले मातेर यहाँ त्यहाँ भन्छन्, मलाई त्यहाँका गाउँ समाजले पनि बुझ्दा हुन्छ त।
नानी उता दिनु न उहाँलाई ल। तपाईँ यहीँ बस्नु होइन, टाढो भयो नि त, उयो देखिँदैन नि त क्यामेरामा।
होइन भन्नु न लु।
आउनु आउनु, केही हुँदैन, आउनु आउनु, हामी खाँदैनौँ नि, आउनु न बाबु। त्यो नानी बोकिदिनु न ल बहिनी, कि दिदी कहाँ? अच्छा
अर्थ के होइन, व्यवहार लथालिङ्ग पारे होइन, ठिकै छ।
बाबु आउनु त, आउनु आउनु आउनु,
मैले साउ भनेको अब जग्गा बेचेर तिर्नु पर्ने भयो होइन।
यहाँ आउनु नि, ल्याउनु। दर्शकबिन, यति बेला हामी चाहिँ ललिताकी आमा र उहाँको बुवालाई हामीले एक ठाउँ राखेका छौँ। उहाँहरू बिच मुखामुख पनि धेरै भयो है, केही उहाँबाट अपशब्दहरू पनि बोलिए, ती उहाँहरूबाट बोलिएका अपशब्दबाट हामी क्षमा याचना यहाँहरूमाझ माग्न चाहन्छौँ। उहाँहरूको यो भर्सक जोडी मिलोस्, यी श्रीमान श्रीमती सँगै मिलेर सँगै गरी खाँदा कति आनन्द होला, कति मजा होला। सबैको श्रीमान श्रीमती मिलिरहेका छन्, तर आज ललिताकी बुवा र आमा घरबाट छुट्टिएको करिब 10 महिना भएको रहेछ। भाउजू, तपाईँको नाम भन्नु त हाम्रो दर्शकहरूलाई। शुभ नाम?
मेरो यहाँ माया हो। मैले अत्याचार भएर होइन, मैले जति नै काम गर्दा पनि कहिले घरमा कहिले देखेनन् होइन। मैले घरको काम पनि मैले खोजेको थिइनँ, म सबै गर्थेँ। जहीँबाट आयो कुनै दिन राम्रो बोलिदिएनन्, जहिले तहिले मातेर जहीँ तहीँ लडेर हिँड्ने, जहिले तहिले मातेर हिँड्ने।
पुरै मातेर हिँड्नुहुन्थ्यो। घरमा आउँदाखेरि के गर्नुहुन्थ्यो उहाँले तपाईँलाई?
घरमा ए राँडीकी छोरी, बज्याकी छोरी, काली बुढीकी छोरी, सबैलाई चट्याङले हान्छ, यसलाई हान्दैन, आजै निक्लेर जा, भोलि निक्लेर जा, तरन्डी सप्तकोशी तरेर नआइज, तरन्डीको पाइलो निक्लिहालोस् त खराने राँडीकी छोरी,
काली बुढीको छोरी भन्थे।
काली बुढीकी छोरी, एउटै खाल्टामा तँलाई हाल्न पाए हुन्थ्यो, भाले काटेर खान्छु भनेर खपिसक्नु गरेनन्।
हो हो, मलाई खाना नदिएपछि म भन्थेँ, मलाई ओछ्याउने पनि हुँदैन थियो।
मैले भात, मलाई सिरानमा मैले भात लगिदिँदाखेरि सिरानमा भात हुन्थ्यो।
मैले भनेको
बिहान 3 बजी उठेर रक्सी खाएर आएर घरमा खपिसक्नु हुँदैन थियो, बिहानै माथि राखेको हुन्थ्यो।
दिनभरि हिँडेको के का लागि हिँड्छ? पेटका लागि हिँड्छ होइन। घरमा सब्जी
खाउँ भनेको कुरो खान नपाइने, केही खान नपाइने।
केही पनि खान पाइँदैन थियो। तपाईँले त धेरै दुःख दिनुभएछ नि त, मातेर आउनुहुन्थेछ नि त होइन?
म मात्छु त, लिम्बूका भोजमा हिँड्छु, बिहेमा हिँड्छु, गीत गाउँछु,
मात्नुहुन्छ।
अनि अत्याचार भयो, मैले बस्न सकिनँ, मैले छोडिदिएको।
सबै सबै बुढी अब दमाईले बाजा बजाउँदा सबै नाच्ने सबै बुढी हुन्छन्
म अन्तिम
अन्तिम उपाय नलागेपछि
होइन।
उपाय नलागेपछि मैले घर छोडेकै हो।
तपाईँले घर छोड्नुभयो।
घर छोडेको, मलाई चाहिँदैन।
उहाँले पिट्नु पनि भयो तपाईँलाई?
पिटेको छ छैन त मेरो हेर्दा छातीमा बास बस्दा पनि बिर्सिनँ।
अगाडि चाहिँ पिटे धेरै नै होइन, पछाडि यो 10 महिना पछाडि, 10 महिना अगाडि चाहिँ पिटे कि पिटेन तपाईँले घर छोड्नुभन्दा अगाडि?
कहाँ कहाँ मिलदाम छ देखा,
पिट्नुभयो उहाँले?
ए पिटेको छ छैन, खुकुरीले मात्रै हानेको,
दाइ कहाँ खै
तपाईँले खुकुरीले हान्नु पऱ्यो नि हो उहाँलाई,
खुकुरीले मात्रै हानेको।
देखाएको छैन, देखाएको छैन।
हान्नुभयो?
थाहा हुनु पर्यो नि।
यो कसले हानेको? यो रडले
यो घाउ चाहिँ तपाईँलाई तपाईँको कसले हानेको? यो चाहिँ
यो लड्दाखेरि, यो लड्दाखेरि यो मलाई कुट्न आउँदाखेरि लड्दाखेरि चाहिँ यस्तो भएको।
लडेको, यो घाउ चाहिँ लडेको? ए तपाईँ भाग्दाखेरि? ए ए ए तपाईँ नभए ऊ उहाँ नलडेको भए
मलाई खुकुरी लिएर आउँदा चाहिँ यस्तो भएको।
होइन होइन, एउटा तँलाई इच्छा लाग्दैन घरमा जान?
आफै तपाईँलाई खुकुरीले काट्थ्यो।
लाग्छ लाग्दैन?
मलाई लाग्दैन, मलाई लाग्दैन, मलाई लाग्दैन, कसम कसम कसम
कसम होइन तँलाई, होइन होइन तँलाई छोरा छोरी तँ नातिनी तँ ठुला छोराको छोरीको माया लाग्छ लाग्दैन?
लु चाहिँदैन। म कसैको लाग्दैन, लाग्दैन, म कसैको लाग्दैन।
लाग्दैन? त मासले चुत्याइ त नि त तेरो मनमा 10 कोठारमा एक कोठारमा पनि धर्म नभएको मान्छे होस्।
मेरो एक कोठार पनि छैन, एक कोठार पनि छैन।
भाउजू सँगै मिलेर बस्दा के हुन्छ?
मेरो त देउतै देउता मात्रै छन् मेरो छातीमा।
उहाँसँग तपाईँको श्रीमानसँग अब मिलेर बस्दा के हुन्छ? यिनले बुद्धि सतारे भने मिलेर बस्दा के हुन्छ?
यो जिन्दगीमा पनि सुधार्दैन, जिन्दगीमा मरेर जाँदाखेरि मात्रै सुध्रिन्छ,
कहिले सुधार्दैन?
त आइज, त आइज कि दानाबारीमा आइज, हाम्रो
नसुध्रिँदैन। म आउँदिनँ भन्दैछु त, म आउँदिनँ भाइ।
होइन आइज। किन आउँथ्यस् तँ? भक्कु पैसा घिचेर बिगारेछस्, घिचाइ छैनस्।
ए तर पैसा घिचे, मैले त पसिना चुहाएको छु त्यहाँ, उसको मात्रै घिचेको छ अरे। मैले चाहिँ दुःख गरेको छुइनँ।
तैँले पाउने सबै म साथ दिन्छु।
तपाईँ जानुहुन्न अब श्रीमानसँग जानुहुन्न।
अनि नजाने म लान्न पनि, त्यस्ता
म जाँदिनँ, म कसम
यिनले होइन, तपाईँको श्रीमानले भन्नुभएको छ मेरो श्रीमतीलाई मलाई धेरै माया लाग्छ, म लान्छु भनेर आउनुभएको छ होइन आज।
लान्न नै।
मलाई चाहिँदैन, म माया नै दिनु पर्दैन, म जान्न।
तपाईँ जानुहुन्न।
मलाई काटेर बोरामा लगायो भने मासु जान्छ, नजाँदैन।
यिनले के के गरेर घरबाट तपाईँलाई निकालेका छन् भन्नु त?
मलाई आजै जा भोलि जा भनौँ, म हिँडेँ।
छोरीसँगै हिँड्नुभयो।
छोरीसँग, छोरी होइन, दमकबाट भाउजूनी थिए, दाजुनी, ए भाउजूनी थिए, बहिनी पनि, छोरी पनि, भाइ पनि थियो। यतिसँग हिँडेको, एक्लै हिँडेको होइन।
वर्षक मिलेर बस्दा के हुन्छ घरमा यिनीसँग अझै पनि?
म मिल्न सक्दिनँ।
यिनलाई प्रहरीमा कागज गरेर
त्यस्तो पराले त यसले लात्ताले हान्छ,
प्रहरी मान्दैनन्?
टेर्दैन,
भाउजू अलिकति सकौँ कुरो अनि हामी लाग्छौँ। आउनु त, आउनु आउनु कुरो सकौँ बाजे बाहिर आउनु आउनु आउनु।
यसलाई टेर्दैन,
दर्शकबिन, हामी यहाँ भर्सक मिलाउने कोसिस गरिरहेका छौँ। श्रीमान श्रीमती यहाँनिर धेरै गाउँलेहरू पनि आउनुभएको छ। भाउजूलाई म नजिकै ल्याउँछु। तपाईँको श्रीमती अब जानुहुन्न अरे, यहाँ म नजिकै ल्याउँछु बुढाबुढीलाई है। अन्तिम कुराकानी गरौँ।
के भनेर जान्नुहोस्? लु भन्, लु भन् त, के भनेर जान्नुहोस्?
जाँदिनँ। एकजना दुईजना, एकजना दुईजना
माया गर्नुहुँदो रहेछ, मात्नु भएको छ कि क्या हो?
पनिरसँग जान्छस् त?
जाँदिनँ। म कोहीसँग जाँदिनँ,
साह्रै माया पो गर्नुहुँदो रहेछ त है।
म जाँदिनँ, म जाँदिनँ।
ल ठिकै छ।
मलाई
अब श्रीमान श्रीमती
नकुट्न नकुट,
दिनु पर्दैन,
भर्सक तपाईँहरू मिल्दा राम्रो है, अझै पनि मिल्नु।
मलाई मिल्नु नि परेको छैन, मलाई बाँचुन्जेलले मिल्नु परेको छैन।
यिनले किन भात खान दिएनन् कि तपाईँलाई, माया गरेनन् कि किन त्यसरी तपाईँ
धानमा त मुसाले खाएर
भयो, मलाई
पर पर गर्नुहुन्छ?
सक्न आँटेको छ नि
तपाईँले किन श्रीमतीलाई दिने माया सक्नु भएन? माया दिन दिनरात कुट्नुभयो भन्ने कुरा छ नि त हो।
खै नि। अब त्यस्तै हो,
तपाईँले कुट्नुभयो अरे नि त श्रीमतीलाई, भाँडाको भातहरू फ्यालिदिनु भयो अरे हो?
नदिएपछि त कुट्नु पनि पऱ्यो नि त कोही कोही बेला त।
भगवान्ले हेरेका छन्।
भाँडाको भात पनि फ्यालिदिनु भयो?
मैले भात पुऱ्याइदिएको, भात नखाए उभिएर टाकटुक फ्याल।
मेरो खेती कति थियो तल है, आमा छोरी अगेनामा यस्तो टाङ फारेर बसेर खालि त्यही
अँ
भगवान्ले देख्छन् भाइ, भगवान्ले देख्छन्।
बुहारीको कुरो गर्ने। त हलो जोत्न मान्छे जाँड रक्सी नखाने मान्छेलाई कि भात चाम्रे कि चिया लगिदिनु पर्यो। बोकले टुइँ टुइँ भएको छ यहाँ तिर्खा लागेर त तातो घाम अनि म हिँड्थेँ।
उभ्याइराखेर खाएर मात्रै।
अनि
दर्शकबिन, अब हामी अन्तिम अन्तिममा छौँ, कार्यक्रमको अन्तिममा छौँ।
खानु परेन।
हामीले उठाइरहेको विषय थियो ललिताकी बुवा र ललिताको आमाको घरबार बिग्रेको करिब 10 महिना भयो।
अनि आमा छोरी आगामा बसेको बसे सुर्ती खाएको खाइ।
हामीलाई मिलाइदिनुहोस् भनेर उहाँले हामीलाई भनेपछि हामी चाहिँ उहाँको श्रीमती भेट्न झापाको बिर्तामोडमा आएका छौँ र उहाँको श्रीमतीले भन्नुहुन्छ म जान्न जान्न भनिराख्नु भएको छ।
लु अन्तिमचोटि भयो ल। म मर्दा तैँले पनि जुठो नबार, त मर्दा पनि बार्दिनँ, त मर्दा बार्दिनँ। लु खा, तेरि आमा मर्दा पनि खाइदिएँ मैले हिजो अस्ति सुरुङ्गामा खाएँ खाएँ बक्कु खाइएछ।
तपाईँको श्रीमतीले जान्न भने दाइ
म कपुर बनाउन गएको थिएँ, कपुर खान बक्कु खाएछु त्यही दिन।
कोही पीडा नभए यत्रो नाति
अब तपाईँको श्रीमतीले नजाने भने चाहिँ लानुहुन्न होइन?
लान्न म, लान्न, जुनसुकै लिएर जानु, जसुकै गरेर जानुहोस्।
ल दर्शकबिन, आज हामीले उठाएको विषय थियो ललिताको बुवाले हामीलाई बिर्तामोडमा बोलाएपछि आएका थियौँ। उहाँहरूको श्रीमान श्रीमतीको झगडा भएको 10 महिना भएको रहेछ र घरमा उहाँको आमा नगएको 10 महिना भएको रहेछ।
आमा गएर पहिलादेखि आमाको मेरो छिमेकीमै
उहाँको श्रीमतीले म घरमा जान्न भनेपछि हामीले चाहिँ कार्यक्रम अन्त्य गर्दैछौँ। धेरै यहाँ छिमेकीहरू पनि आएका छन्, यहाँ बोलिराख्नु भएको छ आफू खुसी।
म आमा ल्याएर पाल्छु भन्न पाएको छ होइन। मैले त्यसो भन्नु किन आइनस् भनेर म भन्दिनँ फेरि। आई भने उसको घर छ, म बेचेर खान्न पनि
जाँदैन भन्छ नि, किन त्यतिकै किन जान्थ्यो होला?
अन्त यत्रो मान्छे आउँदा
होला। अब त्यही छोरी बसुन्जेल यो कपुरेको नानी बढुन्जेल होला, यो पहिला गएपछि यो कहाँ जान्छ त, यो हिँड्छ नै। अनि
उसले चाहिँ लान्छ हौ अब।
तपाईँ उहिलेदेखि
कुखुरा चलो पनि
अँध्यारो आएको छैन, अँध्यारो छैन, अँध्यारो छैन मेरोमा।
तपाईँसँग बसेर त्यत्रो बेला हुन्छ त, कहीँ गएनन् भने अब कहाँ जान्छन् भन्नु त?
रूप रङ सबै खाइसकेपछि अब जान्छ।
होइन, बुढी भनेको होइन नि त, बुढी त भनेको होइन नि त,
यहाँ अन्तिममा छ, अब यहाँ गाउँलेहरू पनि हुनुहुन्छ। यहाँ आमाले अघिदेखि सम्झाउँदै हुनुहुन्छ।
बुढीले होइन, बुढीलाई भनेको होइन, छोरी,
आमा,
छोरी त जानु पर्यो नि अब एउटा
त्यो छोरीको
यहाँ बहिनीको
बुढासँग त।
आशले त यो बसेको होइन, छोरीको आशले त बसेको
दिदी, दिदी कस्तो लाग्यो बुढाबुढीको यो कुरा सुन्दा? यो
यो कुरा सुन्दा त हामीलाई खै उहाँको त गल्ती नै देखियो नि त।
होइन, छोरीको आशले बसेको। अनि त्यो छोरी जहाँ गए
अब खुकुरी बोकेर कुदाउँछु भनेको त राम्रो होइन नि त, होइन राम्रो त होइन।
छोरा छोरी
त्यत्रो उमेरमा उयो भएको उहिले हिँडिहाल्नुहुन्थ्यो नि।
अँध्यारो छैन, ठिक छ, ठिक छ, ठिक छ।
म
भनेपछि उनले चाहिँ खुकुरी बोकेर चाहिँ कुदाउने भन्ने खालको कुरा पनि बुझ्नुभयो होइन?
बुझ्नुभयो, बुझ्यौँ हामीले।
भर्सक यो दुईवटा बुढाबुढी मिलेको भए हुन्थ्यो भन्ने कुरा होइन
मिलेकै राम्रो हो, मिलेकै राम्रो, तर उहाँकै गल्ती देखियो।
मैले निकाला गरेको यो आइमै मेरो 12-15वटा
हो? यी बुवा पनि के बोल्न खोज्दै हुनुहुन्छ? तपाईँको के छ विचार? यी बुढाबुढीलाई मिलाउँदा के हुन्छ?
एकदम मिलाउ, भयङ्कर भयङ्कर धेरै राम्रो।
धेरै राम्रो हुन्थ्यो होइन? दर्शक पनि यहाँनिर आमा र एकजना यो कपुर बमको ससुरा, नहुने ससुरा कि हुने ससुरा हो होइन, उहाँ हुनुहुन्छ।
तर मान्छेको एउटा पीडा हुन्छ क्या मान्छेको, जुन पनि त्यो पीडा सहनु नसकेपछि जे पनि हुन्छ।
अनि आमा पनि हुनुहुन्छ, यहाँ गफ गरिरहेका छौँ। कालो सेतो के छ? ठिक छ।
मान्छे नदीमा हाम फालेर मर्नु पनि सक्छ, मान्छे झन्डेर मर्नु पनि सक्छ, विष खाएर मर्नु पनि सक्छ।
नमर्नु नै, म चाहिँ मर्दिनँ नि। एउटा आइमै नै सम्हाल्न बिछोड भयो भने म मर्दिनँ, म त पिटिकै मर्दिनँ।
तर त्यो मर्नुभन्दा कसैको आशा पिछा लागेर बाँच्नु नै उत्तम हो।
आमा, तपाईँले के बुझ्नुभयो यहाँ तपाईँको घरमा आश्रय लिएर कोठा भाडा लिएर बसिराखेकी ललिता र उहाँको श्रीमती होइन, यो
खोइ अहिले यो मिडियाको अगाडि बोल्नु नसकेको कि आमा छोरी अस्ति अस्ति दुःख पीडा पुरै पोख्थ्यो।
पुरै पोख्नुहुन्थ्यो, के के सुनाउनुहुन्थ्यो आमा भनिदिनु त थोरै।
मलाई दिनभरि काम गरेर आउँदाखेरि पनि भात पकाएर राखिँदा पनि खुकुरी लिएर खेद्ने, म जङ्गल जङ्गल गएर बसेँ, जङ्गलमा सुतेँ भनेर भन्थे यी बुढीले। अहिले आएर चाहिँ किन बोल्नु सकिनँ भने त्यो हामीलाई जति उसले पीडा
आज
मैले त्यो गरेको होइन,
पोखाएको कुराहरू अहिले निस्केन, यहाँ भनेनन् उनले।
तपाईँले के के हेर्नुभयो उहाँको यो शिरपुछार हेर्दा के पाउनुभयो, मूल्याङ्कन गर्नुभयो आमाले
अब म चाहिँ यसो हेर्दाखेरि उहाँले चाहिँ अलिक पीडा दिनुभएको होला जस्तो लाग्छ।
उहाँले
किनभने अब अलिकति जाँडो बढी खाएर चाहिँ आएर चाहिँ उहाँलाई पीडा नदिकन त्यो घरबाट निस्केर यो आइमे पनि हिँडेको होइन होला जस्तो लाग्छ।
दिएछु होला, 6-7 जना नानीहरू जन्मिएछ।
तपाईँको विचारमा चाहिँ?
हजुर, नभएदेखि हेर्नु कति दुःख गरेको हुन्छ आइमेले, लोग्ने मान्छेले भन्दा बढी आइमेले दुःख गरेको हुन्छ घरमा।
यो लाजा मर्दो कुरो हुन्छ, म बोल्दै बोल्दिनँ होइन, यो कुरो म बोल्दै बोल्दिनँ, मुखमा आएको छ म बोल्दिनँ।
आइमेलाई श्री सम्पत्तिको कति लोभ लाग्छ, लोग्ने मान्छेलाई बरु त्यति लाग्दैन होला। आइमेलाई एउटा सियोको टुप्पाको पनि, एउटा सियो भाँचेर गयो भने पनि त्यसको पनि लोभ लाग्छ। भनेदेखि कसरी त्यो सबै श्री सम्पत्ति माया मारेर हिँड्नु सकिनु होला?
आज उहाँको श्रीमतीसँग उहाँसँग उहाँको श्रीमती नजाने भनेर भन्नुभयो होइन, उहाँहरू दुवैजना बिछोड भइराख्दाखेरि यहाँ मिडियामा मात्रै उहाँहरूले जान्न भन्नु, कागजी रूपमा पक्कै एक दिन बिछोड होला अथवा यी चाहिँ 50-60 वर्षका बुढाबुढी कागजी रूपमा बिछोड नहोला है, कुनै बेला भेटघाट होला।
हजुर हजुर
आज यी दुईवटा छुटिरहेका छन् है,
होइन, बिछोटै हुँदा पनि हुन्छ, हुन्छ हुन्छ,
हजुर
10 महिना भयो चुलोमा आगो नबलेको भनेर उहाँ रुँदै कराउँदै हामीसँग मिडियामा आउनु
मलाई चाहिँदैन।
हजुर।
भएपछि उहाँको श्रीमतीलाई हामीले मिलाउन खोज्यौँ तर मिलेन आमा।
अब नमिलेपछि के गर्नु त नानी? अब हामीले पनि वर्षको चाहिँ मिलौँ त भन्छौँ हामी, तर भित्र उनीहरूको भित्रीको रहस्य कुराहरू के छ, कति पीडा दिनुभएको छ र उसले बिर्सिनै नसक्ने पीडा दिनुभएको छ होला र सायद उहाँ जानु सक्नुभएको छैन।
मिलाउनु पर्ने चाहिँ पक्कै हो। ए बाबा, मैले योसँग पाँचपल्ट भयो। अस्ति भोटमा आएँ, बाइकमा तेल लाएर बाइकमा आएँ, मसँग नजाने पऱ्यो अर्को त्यो बाइकमा जाने, म अर्कै गाडी लिएर गएँ।
नभए कसले आफ्नो घरबार सम्हाल्नु, कसलाई चाहिँ रहर हुँदैन, कसलाई मन छैन।
बुढी आई भनेर मैले मासु भात पकाएर बसेँ होइन।
तर उहाँले चाहिँ एकदम सहनै नसक्ने गरी पीडा दिनुभएको होला मेरो विचारमा, त्यही हो।
जे भने श्रीमती हो नि त, माया लाग्छ नि त। मैले 42 साल फागुन 24 गते बिहे गरेको यो आइमाईलाई।
अनि अब भात पकाएर पनि भात सबै कोठेबारीभरि फ्याँकिदिएर रे, हाँडा भाँडा सबै फ्याँकिदिएर रे।
फाल्छु नि दिदी, कसरी फाल्छु, कसरी फाल्छु भने नि, 1 केजी मासु ल्यायो मलाई 1 केजी दिने, उनीहरू अर्कै मासु ल्याएर खाने।
ए खाओस् न त, आफूलाई खानु दियो भने त भयो नि त।
मैले तपाईँलाई चाहिँ 1 केजी
उनीहरूलाई
म 1 केजी मासु
मासु,
त्यो खानु इच्छा लागेन होला,
खाने थिएँ भने म गाउँमा गएर पो खान्छु त।
1 किलो मासु पकाइदिन्थ्यो एकैतालमा तपाईँलाई?
अर्को तपाईँले सुँगुरको मासु ल्याएर राख्नुभयो होला, उनीहरूलाई कुखुराको खानु मन लाग्यो होला, अर्को पकाएर ल्याएर पकाएर खायो होला।
1.5 केजी म 3-4 केजी ल्याउँथेँ मासु, म गोसवाला मान्छे।
तर आफूलाई सम्मान गरेर दिइसकेको, खाना पस्काएर दिइसकेको त आफूले थापेर खानुपर्छ नि त।
म कुकुर हो,
त्यसरी फ्याल्ने हो त, त्यसरी अपमान गर्ने हो त?
खाना रुच्नु पर्यो नि। चार चोक्टा भन्दा मासु खान्न म,
चाहे जति खाए पनि जति रुचे तपाईँलाई त खाना पकाएर दिइसकेपछि त
तपाईँले जति जति मासु ल्याइदिनुहुन्थ्यो त्यो सबै पकाएर तपाईँलाई खुवाउनुहुन्थ्यो।
सबै मलाई नै मात्रै।
थापेर खाने कर्तव्य तपाईँको हो नि त।
त्यस्ता भाँडा त कति फाल्दै फाल्दै मैले लुट्टो पार्दै हो नि।
अनि
अनि किन मैले मात्रै खानु भने किन राख्नु त, बाङबुङ फालिदिएको
बेहोरा त साह्रै गतिलो रहेछ नि त। हो, बेहोरा चाहिँ साह्रै गतिलो रहेछ।
दर्शकबिन, हामीले उठाइरहेको विषय
सबै घुरेन भरिएर
हो। म ढाँट्दै ढाँट्दिनँ।
ललिता की बुवा
अनि
जाँदा पनि घुरेन भरिएर
यहाँ हामीसँग आउनुभएको छ। श्रीमान श्रीमतीको झगडा भएको थियो र उहाँहरू मिल्न सक्नुभएको छैन।
यसकी आमा एक नम्बर हरामी, 2 नम्बरमा मेरी छोरी हरामी।
हामी अन्तिममा छौँ, कार्यक्रमको अन्तिमसम्म हेरेर साथ दिनु होला।
अनि यसकी आमा र अनि यसको भाइलाई चाहिँ गुनासो नगर, मलाई चाहे कारबाही गरिदिनु, यहीँ गर्दा पनि हुन्छ। यसलाई चाहिँ म अनि कि सके मलाई निभाउँछ कि त्यसलाई म निभाइदिन्छु।
त्यतिसम्म तपाईँलाई रिस उठेको छ।
सके मेरो घर यत्रो वर्षको घर भङ्ग पारेर यो माछा लु त सर, लु भयो यति नै।
अब किन निभाउनु भने घरि छोरीले मेरो घर बाँड्यो अरे, घरि त्यो को अरे अहिले त्यो निभाइदिन्छु भने चाहिँ को अरे?
उनको सालो
उनको सालो। अनि घरि ससुरालाई दोषेको छ, घरि सासूलाई दोषेको छ।
लाग्यो होइन?
यो मान्छे मानसिकता ठिकमा छ यो मान्छेको?
ललिताको बुवा लाग्यो। 10 महिना भयो, अलिकति टेन्सन भयो होला होइन आमा?
10 महिना भयो त नि, किन चाहिँ स्वास्नी घरबाट निकालेर खेदायो त?
आमा, तपाईँले विचार के गर्नुभयो?
उसले नखेदाए त पक्कै त निस्केर सजिलै त आएन नि।
यो स्वास्नी पीडित कि श्रीमान पीडित जस्तो लाग्यो आमालाई?
यो चाहिँ स्वास्नी नै पीडितमा छ होला। उसको त के घर जग्गा मजबुत श्री सम्पत्ति त बोकेर ल्याएको छैन नि त यहाँ। उसले त जे गरी खानु सक्छ नि, के स्वास्नी नै ल्याउनु पर्छ भने के छ? उसको यति हात पाखुरा यतिको ऐसो बैसो हुने मान्छेले पकाएर खानु पनि सक्छ, दुःख गरेर खानु पनि सक्छ। यति आफूलाई स्याहार सुसार गर्ने स्वास्नी घरबाट निकालेर खेदाइसकेपछि त आफूले पो गरेर खानु सक्नुपर्छ होइन? नभएदेखि किन खेदाउनु, किन त्यति पीडा दिनु?
होइन,
एउटा हुन्छ कहिले कहिले लोकले स्वास्नीमा ठ्याक्क ठुकठुक गर्छ, तर बाह्रै काल बाह्रै महिना त्यतिकै त पीडा दिएर त कसरी त उसले पनि त उसको जीवन आधार पाउनुपर्छ नि त, हो कि होइन भन्नु त?
ल, thank you. जीवन बचाउनु पर्यो होइन? हो, ठिक कुरा हो आमाको। आमा, यो अलिकति यो
अब रातभरि निन्द्रामा सुत्नै नपाउने, खाने टाइममा खानै नपाउने, ऊ जङ्गल मङ्गल राति हुँदी पनि घरमा सुत्नु नदिने अरे, खुकुरी लिएर आउने अरे, जङ्गलभरि अब ऊ जङ्गलमै बास हुन्थ्यो मेरो भनेर भनिरहेको छ यी आइमाईले। भने यो बुढोले पीडा दिएन होला त?
आमा, यहाँ बस्दा के छ उसको बानी बेहोरा के छ उसको श्रीमतीको चाहिँ? हिँडडुल गर्ने, कोटा नछोड्ने
खोइ यता त्यता हिन्डुल गर्ने पनि रक्सी पनि खाँदो रहेनछन् यो आइमाई त।
भनेपछि बच्चा नाति हेरेर बस्छ।
बेडी चाहिँ खान्छु है, यहाँ निस्केर बस्छु, म पनि बेडी खान्छु, ऊ पनि खान्छ, हामी दुईजना बेडी खान्छौँ।
भनेपछि त्यो ललिता उहाँको छोरीको छोरा चाहिँ हेरेर बस्नुहुन्छ उहाँको श्रीमतीले, दायाँ बायाँ केही पनि गर्नुहुन्न होइन
त्यही नानी हेरेर बस्नुहुन्छ। दायाँमा के गर्नु, केही छैन।
बुढेसकालमा होइन?
अन्त के
उहाँले अलि आँखा लाउँछ जस्तो कि अथवा उहाँले अपहेला गरेर शारीरिक मानसिक यातना दिएर घरबाट निक्लियो जस्तो लाग्छ आमालाई कि कस्तो लाग्छ आमालाई?
मलाई चाहिँ त्यही लाग्छ, त्यही लाग्छ। त्यो एकदम धेरै यातना दिएर चाहिँ, धेरै पीडा दिएर चाहिँ त्यो खप्नु नसकेर अति चाँडै भएर चाहिँ निस्केर हिँडेको जस्तो लाग्छ यो आइमाई।
धेरै कुराहरू सेयर गर्नुभएको छ आमासँग होइन?